अब उहाँको नियतमा त त्यस्तो अब कोर थियो भनेदेखि त हामीहरू पठाउने नै थियौँ त्यो नानीलाई।
दर्शकवृन्द, दिलमाया तामाङ निर्भीक तामाङको आफन्तै पर्थ्यो, तर निर्भीक तामाङलाई दोकानमा मिठाई खुवाउँछु भनेर लगेपछि उहाँको बाजेले भन्दै हुनुहुन्छ यताउता यताउता, यसैमा कुछ दालमा काला हे भनिन्छ नि, यसैमा गडबडी छ। तर दिलमाया तामाङले निर्भीक तामाङलाई कहाँ लगेर छोड्यो त? शङ्काको घेराले यहाँलाई हेर्न सकिन्छ, शङ्काको घेरामा दिलमाया तामाङ पर्छ।
तुरन्त निकाल, तिमीलाई होइन भनेदेखि ठुलो कारवाही हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो है, अक्षय साहबले भन्नुभयो।
अक्षय साहेबले भन्नुभयो,
अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब हुँदै हुँदै गर्दाखेरि चाहिँ तपाईँको अब यस्तै त हो रहेछ। अब धामी झाँक्रीको कुरो सुन्यो है, अब तपाईँको अब एक दुईवटा मिडियाहरूको कुरो सुन्दाखेरि तपाईँको अलिकति तितो मिठो पनि कस्तो कस्तो पनि लाग्यो है। समय पनि तपाईँको गुज्रियो, अब होला कि भन्ने आश चाहिँ हामीले राख्यौँ है।
समय 6 महिना गुज्रियो, समय मात्रै गुज्रियो। निर्भीक तामाङ चाहिँ तपाईँहरूकै आफन्त र तपाईँहरूलाई जसले बिहे खानु बोलायो डाक्यो दिलमाया तामाङ, उनको छोरी कान्छी छोरीको बिहेमा तपाईँहरू जानुभयो भनेपछि दिलमाया तामाङकै हातबाट तपाईँहरूको नाति हराएको, निर्भीक तामाङ हराएको भन्ने भनाइ छ के?
हजुर, उहाँले चाहिँ लानुभयो मिठो खुवाउनु भनेर होइन।
हजुर,
अब उसको आमाले चाहिँ तपाईँको नलैजा नलैजा भन्दा भन्दै पनि उहाँले चाहिँ जबरजस्ती नै लानुभयो। अब उहाँले लगेपछि त तपाईँको बाटोमा अब मैले यता छोडेँ उता छोडेँ भनेर त उहाँले त अनुभूति त पाउँदैन नि त हजुर।
त्यो धर पाइन्छ त? तपाईँ हामीले कसै
जस्तो भयो नि हाम्रो त नानी त हाम्रो काखमा पर्नु पऱ्यो नि त हजुर।
त्यही त, तपाईँ हामीले कसैको बच्चा त्यसो गर्दाखेरि हामीलाई छुट दिन्छ त?
नभेटेको अब अहिलेसम्म पत्तै नलागेको, अत्तो पत्तो नलागेको, कहाँ लगेर बेच्यौ तिमीले भन्दा पनि तपाईँले कहाँ बेच्नुभयो त, तपाईँलाई बेचेको दाम तपाईँ नै राख्नुहोस्, हामी डबल डबल पैसा बरु तिरेर भए पनि हामी ल्याउँछौँ भन्दा पनि उहाँले भन्नै चाहनुहुन्न।
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिभी। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। हामीले पूर्वाञ्चल डि.बि.आर.टिभीमा विभिन्न विषयवस्तु उठान गर्दै, छायाङ्कन गर्दै, देखाउँदै, सुनाउँदै आइरहेका थियौँ। विशेष गरी हामीले धरानको विषयवस्तुलाई उठान गरिरहेका थियौँ भने आज एउटा फरक विषय, हुन त धरानकै विषय हो तर इलामसँग जोडिएको विषय हो। यहाँलाई थाहा छ, यो नयाँ विषय होइन। विगत 6.5 महिनादेखि हराइरहेको निर्भीक तामाङ, निर्भीक तामाङको विषयमा मैले धेरै भन्नुभन्दा पनि सामाजिक सञ्जाल र विभिन्न व्यक्तिको फेसबुकतिर पनि यहाँले देख्नुभयो होला, सुन्नुभयो होला। तर निर्भीक तामाङ भने आजसम्म भेटिएका छैन। निर्भीक तामाङको घर सुनसरीको धरान उपमहानगरपालिका वार्ड नम्बर 8 मा थियो। उनी माघ 25 गते बाजे बोजूसँगै इलाममा आफन्तको बिहेमा गएका थिए। बिहेमा गएपछि दिलमाया तामाङ भन्ने त्यहीँका एकजना स्थानीय महिलासँग उनी पसलमा गएका थिए। मिठाई खुवाउँछु घुमाउँछु भन्दै दिलमाया तामाङले लिएर गएका थिए निर्भीक तामाङलाई। तर निर्भीक तामाङ गयो तर फर्किएन। विवाह सकियो तर बच्चा भेटिएन। उनको बाजे बोजू चिच्याउँदै रुँदै कराउँदै धरान फर्किन सिवाय अरू केही पनि रहेन। निर्भीक तामाङलाई खोज्नको लागि मानिसहरू आज पनि त्यत्तिकै जागरुक भएर लागेका छन्। अहिले केही एउटा कमिटी समिति बनेर गृह मन्त्रालयदेखि नै अहिले निर्भीक तामाङलाई खोज तलास गर्नुपर्छ भनेर तीव्रता गतिमा मानिसहरू लागेका छन्। निर्भीक तामाङ खोज्दा खोज्दा धेरै खर्च भयो र आर्थिक अभावका कारण अहिले निर्भीक तामाङ खोज्नको लागि केही आर्थिक सरसहयोग होस् भन्नको खातिर खाता पनि खोलिएको छ भन्ने हामीले सुनेका छौँ। त्यो खाता नम्बर हामी यही भिडियोको अन्तिमतिर राखिदिनेछौँ, टेलिफोन पनि राखिदिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र जति नेपालीले जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबै नेपालीले भिडियोलाई विश्वभर सबै नेपालीको हात हातमा पुर्याइदिनु होला। निर्भीक तामाङ सुनसरी धरानवासी तर इलाममा पुगेर हराएको र आजसम्म नभेटिएको 6.5 महिना बितिसकेको छ। माघ 25 गते बिहे खानु धरानबाट उनी बाजे बोजूसँग गएको भन्ने भनाइ छ, उनको आमासँगै गएको भन्ने छ भने उनको बुवा चाहिँ रोजगारीको लागि खाडे मुलुकमा हुनुहुन्थ्यो। अहिले छोरा हराएको भनेपछि उनको बुवा पनि नेपाल आइसक्नु भएको छ र उहाँको बाजे घटनामा हुनुहुन्थ्यो र उहाँको बाजेसँग हामी कुराकानी गर्दैछौँ। अब लागौँ निर्भीक तामाङको बाजे गोविन्द तामाङसँगको यो कुराकानी। पूर्वाञ्चल डि.बि.आर.टिभीमा गोविन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद हजुरलाई।
निर्भीक तामाङ हराउनु भएको 6.5 महिना भयो। निर्भीक तामाङ धरानको मान्छे, तपाईँहरूसँगै इलाममा बिहे खानु जानुभएको रहेछ, कसरी जानुभएको थियो बताइदिनु न।
धरानबाट चाहिँ दुईवटा नातिनी, एउटा नाति, बुहारी, म गर्दा जम्मा 5 जना गएको। तपाईँको हजुर इलाम पुग्यो है।
इलाम जानुभयो? हजुर,
इलाम पुगेर चाहिँ बिहा स्याहा अब त्यो कार्यक्रम सकियो। सकिएर चाहिँ तपाईँको हजुर बिहे खानु गएको थियौँ।
बिहे खानु जानुभएको थियो? कसको बिहे?
बिहे चाहिँ तपाईँको जुनले हामीलाई निम्तो गरेको थियो उसैको कान्छी छोरीको चाहिँ बिहामा हामी गएको।
हजुर,
अब उसै हजुर
भनेपछि दिलमाया भन्ने एउटा पात्र छ, दिलमाया तामाङको कान्छी छोरीको बिहेमा तपाईँ जानुभयो इलाम।
हजुर हजुर
उहाँ चाहिँ तपाईँहरूको आफन्त, निर्भीक तामाङ चाहिँ तपाईँहरूकै आफन्त र तपाईँहरूलाई जसले बिहे खानु बोलायो डाक्यो दिलमाया तामाङ, उनको छोरी कान्छी छोरीको बिहेमा तपाईँहरू जानुभयो।
हजुर
भनेपछि दिलमाया तामाङकै हातबाट तपाईँहरूको नाति हराएको, निर्भीक तामाङ हराएको भन्ने भनाइ छ के?
हजुर, उहाँले चाहिँ लानुभयो मिठो खुवाउनु भनेर होइन।
हजुर
उसको आमाले चाहिँ तपाईँको नलैजा नलैजा भन्दा भन्दै पनि उहाँले चाहिँ जबरजस्ती नै लानुभयो एक किसिमले।
हजुर
अब बाटो राम्रो छैन भन्दा भन्दै पनि बाटो राम्रो छैन नलैजानु मेरो नानी भन्दाखेरि उहाँले चाहिँ मिठाई खुवाएर ल्याउने त हो नि, कहाँ लाने र हो र मैले भनेर चाहिँ उहाँले लानुभयो। लाँदाखेरि चाहिँ तपाईँको अर्कै बाटो लानुभयो, त्यो ठुलो बाटोबाट पहिला चाहिँ त्यहाँ चाहिँ तपाईँको गाडी यसो टेम्पो सेम्पू चल्ने बाटो रहेछ।
हजुर
लाँदा त्यो पहिला लाँदा चाहिँ त्यो बाटो लानुभयो, ल्याउँदा चाहिँ तपाईँको सर्टकट बाटो भनेर चाहिँ ल्याउनु भएछ। अब कि पहिला नै तपाईँको सर्टकट बाटोबाट पनि अब घरबाट निक्लिँदै सर्टकट बाटोबाट उहाँले लानुपर्ने थियो होइन भनेदेखि पछि चाहिँ कसरी सर्टकट बाटो उहाँले त्यो चिताएर चाहिँ ल्याउनु भयो।
हजुर,
त्यहाँनिर त तपाईँको मैले देख्दाखेरि समस्या त त्यहीँनिर छ। लाँदाखेरि चाहिँ एउटा बाटो लाने, ल्याउँदाखेरि चाहिँ तपाईँको सर्टकट बाटो भन्ने, सर्टकट बाटो थियो भनेदेखि त सर्टकट बाटो नै उहाँले लानुपर्ने हो नि त। अब आधा बाटोमा चाहिँ ल्याएर चाहिँ तपाईँको म चाहिँ घरतिर लागेँ भनेर चाहिँ दुईजना उहाँहरू हुनुहुँदो रहेछ, भाउजू देउरानी भाउजू र के अरे भाउजू र देउरानी है।
तर बच्चा फिर्ता आएन।
बच्चा फिर्ता आएन। उहाँहरू दुईजना बच्चामा तपाईँको दुईजना एकतिर बाटोबाट पठाइदिएछ है, अर्को बाटोबाट चाहिँ तपाईँहरूको त्यो दुईजना अब उहाँहरू चाहिँ उसको भाउजू पर्दो रहेछ त्यो दिलमाया तामाङ भन्नेको चाहिँ।
हजुर,
उहाँसँग जाँदा जाँदै तपाईँको अब बाटोमा के के कुरो भयो, उनीहरू घर पुगेछ है। यता बच्चा एकतिर लाग्यो घर पुग्यो, उता कता पुग्यो है। ऊ त्यो अब उहाँ गएर चाहिँ हामीलाई त्यो भनेन, अब यसरी चाहिँ पारी बच्चा छ पनि भनेन। उहाँहरू चाहिँ जाँड खाँदै रक्सी खाँदै बस्यो क्यार है वहाँनिर।
बच्चा लिएर गएपछि तपाईँहरूलाई फिर्ता गर्दैन। कति घन्टा पछाडि चाहिँ तपाईँले आफ्नो नाति निर्भीक तामाङ हरायो भनेर कति घन्टा पछाडि थाहा पाउनुभयो?
11 बजे तपाईँको लगेको बच्चा तपाईँको 4 बजे मात्रै हामीलाई जानकारी भयो। 4 बजेदेखि
तपाईँहरूले सोच्नुभयो दिलमाया तामाङ त्यही मान्छेहरूसँग छ होला भन्ने तपाईँहरूलाई विश्वास भयो।
हजुर हजुर त्यही त भयो त। अब बोजूले लगेको नानी अब कसरी त्यस्तो हुन्छ भन्ने कुरो चाहिँ त्यो भयो हामीलाई चाहिँ होइन। तर त्यस्तो हुने भएदेखि त उहाँलाई हामी पठाउने नै थियौँ नि। अब उहाँको नियतमा त त्यस्तो अब कोर थियो भनेदेखि त हामीहरू पठाउने नै थियौँ त्यो नानीलाई। अब उहाँले चाहिँ लगेर चाहिँ तपाईँको यो बाटो गयो त्यो बाटो गयो भनेर अहिलेसम्म नानी चाहिँ बेपत्तै भएको कारणले गर्दाखेरि चाहिँ हामीले बोल्नु पनि धेरै आवश्यक परेको गर्दाखेरि चाहिँ हामीले चाहिँ बोल्नु पर्यो।
दर्शकवृन्द, दिलमाया तामाङ निर्भीक तामाङको आफन्तै पर्थ्यो, तर निर्भीक तामाङलाई दोकानमा मिठाई खुवाउँछु भनेर लगेपछि उहाँको बाजेले भन्दै हुनुहुन्छ यताउता यताउता, यसैमा कुछ दालमा काला हे भनिन्छ नि, यसैमा गडबडी छ। तर दिलमाया तामाङले निर्भीक तामाङलाई कहाँ लगेर छोड्यो त? शङ्खाको घेरामा यहाँलाई पनि राख्न सकिन्छ, शङ्खाको घेराले यहाँलाई हेर्न सकिन्छ, शङ्खाको घेरामा दिलमाया तामाङ पर्छ। निर्भीक तामाङलाई तपाईँले लगेपछि उसको बाजे बोजू आमालाई जिम्मा लाउनु पर्ने होइन? यो त सामान्य लाटो सिधा सोझा मान्छेले पनि बुझ्ने कुरा हो नि। दिलमाया तामाङ भन्ने मान्छेले लगेको बच्चा किन फिर्ता भएन? प्रश्न यही छ। र बच्चा कहाँ कसलाई जिम्मा दिनुभयो? तपाईँले छिटोभन्दा छिटो यहाँ यसलाई भनेर त्यो पत्याइदिनु भयो अथवा त्यसलाई बताइदिनु भयो, जानकारी गराइदिनु भयो भने तपाईँलाई पनि दुःख हुँदैन र अभियन्तालाई पनि दुःख हुँदैन। अहिले अब देश विदेशबाट अभियान नै चलेको छ। म पुनः उहाँको बाजे गोविन्द तामाङसँग जोडिन चाहेँ। तपाईँहरूले 4 बजे थाहा पाउनुभयो बच्चा हरायो, दिलमायालाई खोज्नु सोध्नुभयो, तपाईँले त्यहाँ गाउँघरमा पनि त खोज्नुभयो होला नि?
पुरै खोजियो नि हजुर, पुरै खोजियो होइन।
हजुर
अलिक साथ साथ पनि परिसकेको अवस्था थियो त्यति बेला है।
हजुर
त्यहाँनिरको तपाईँको असै साहब पनि हुनुहुन्थ्यो है, अरू गाउँको मान्छे पनि हुनुहुन्थ्यो।
हजुर। बिहेमा मान्छे त धेरै थिए।
बिहा त गइसकेको थियो, बिहा गइसकेको थियो, बिहा खाएर गइसकेको अवस्था थियो त्यति बेला।
ए, बिहे खाएर गइसक्यो।
त्यो 2 दिन पछाडिको चाहिँ कुरो हो बच्चा हराएको चाहिँ।
हजुर हजुर
अनि त्यो अब त्यसपछि चाहिँ हामीले खोजेर चाहिँ तपाईँको साँझमा त्यस्तै अब 10 बजे चान्चुन भइसकेको थियो होला, 9:30 10 कति बजेको थियो होला होइन।
हजुर
त्यति बेला चाहिँ तपाईँको खोजेर हामीहरू आयौँ। आएपछि त त्यहाँनिर त्यो उसमा चाहिँ थोरै मान्छे भए पनि जम्मा भयौँ हामीहरू। जम्मा आउँदाखेरि चाहिँ त्यहाँको यो तपाईँको रौँ दुईको असै साहब हुनुहुन्छ चौकीको।
हजुर।
चौकीको असै साहबले चाहिँ त्यो उहाँ बच्चा हराउने आइमाईलाई चाहिँ के भन्नुभयो भने, बच्चा हराउने छोरी मान्छेलाई चाहिँ तिमीले चाहिँ त्यो बच्चा कहाँनिर लगेर चाहिँ बेपत्ता बनायौ, तिमीले कहाँनिर लगेर चाहिँ त्यो बेपत्ता बनायो त्यो नानीलाई, तुरुन्त तिमीलाई निकाल त्यो नानी, अहिलेको अहिले निकाल, तिमीलाई म 1 लाख रुपियाँ म दिन्छु, कहाँ लगेर चाहिँ त्यो नानी बेपत्ता बनायो तिमीले, तुरुन्त निकाल, तिमीलाई होइन भनेदेखि ठुलो कारवाही हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो है, असै साहबले भन्नुभयो।
असै साहबले भन्नुभयो।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब हुँदै हुँदै गर्दाखेरि चाहिँ तपाईँको अब यस्तै त हो रहेछ, अब धामी झाँक्रीको कुरो सुन्यो है। अब तपाईँको अब एक दुईवटा मिडियाहरूको कुरो सुन्दाखेरि तपाईँको अलिकति तितो मिठो पनि कस्तो कस्तो पनि लाग्यो है। समय पनि तपाईँको गुज्रियो, अब होला कि भन्ने आश चाहिँ हामीले राख्यौँ है।
समय 6 महिना गुज्रियो, समय मात्रै गुज्रियो,
तर राख्दा राख्दै पनि तपाईँको त्यो आश मेटिँदै गएपछि चाहिँ समय पनि अलिकति लम्बिँदै गयो। आज हजुर माघ 25 गतेदेखिको आजको मितिसम्म भन्दाखेरि चाहिँ तपाईँको धेरै दिन चाहिँ गुज्रिसकेको हुनाले गर्दाखेरि नभेटेको, अब अहिलेसम्म पत्तै नलागेको, अत्तो पत्तो नलागेको, कहाँ लगेर बेच्यौ तिमीले भन्दा पनि तपाईँले कहाँ बेच्नुभयो त, तपाईँलाई बेचेको दाम तपाईँ नै राख्नुहोस्, हामी डबल डबल पैसा बरु तिरेर भए पनि हामी ल्याउँछौँ भन्दा पनि उहाँले भन्नै चाहनुहुन्न।
6.5 महिना भइसक्यो।
अब भन्नु नचाहनु भएको कारणले गर्दाखेरि चाहिँ आज मैले मिडिया साथीलाई बोलाएर चाहिँ तपाईँको यो कुरा राख्नु पर्ने नै भयो। अब उहाँले बेचेको भने मान्छे त बेचेको छैन भने मान्छे ल्याएर हामीलाई दियोस् न, त्यो कुरोको त हामीलाई परवाहै भएन। मान्छे छ ल्याइदियो भनेदेखि हामीले त्यो आवाजै उठाउँदैनौँ हामीहरू। तर बच्चा हात पनि नपर्नु, अनि तपाईँको एक एक महिना तपाईँको थुनेर चाहिँ तपाईँको थपक्क चाहिँ ज्यान जस्तो मुद्दा लाग्नुपर्ने उहाँलाई तुरुन्तको तुरुन्तै उहाँलाई कसरी एक महिनाभित्रमा उहाँलाई छोड्यो, त्यो पनि हामीलाई जानकारी पाइएन।
ए भनेपछि प्रहरी प्रशासनले दिलमाया तामाङलाई 1 महिना हिरासतमा राखेर त्यतिकै तपाईँहरूलाई जानकारी नदिई छोडिदियो।
हजुर, छोडिदियो।
भनेपछि यहाँ त अब प्रशासनतिर पनि केही शङ्का गर्नुपर्ने, शङ्काको होइन, शङ्काको सुविधा लिनुपर्ने अवस्था पो देखियो त।
शङ्काको सुविस्ता त होइन हजुर, शङ्खै शङ्का छ नि तपाईँको, शङ्खै शङ्का छ नि त्यहाँ त। अब कसरी चाहिँ उहाँले छोड्नुभयो तपाईँको एक वचन त हामीलाई त जानकारी त दिनुपर्ने हो नि त। हराएको बेपत्ता भाव बनाएको मान्छेलाई चाहिँ तपाईँको कसरी चाहिँ उहाँलाई चाहिँ उहाँले नै लगेर चाहिँ बेपत्ता बनाइरहेछ नानी, त्यति दिलमाया तामाङले।
दिलमाया तामाङ चाहिँ तपाईँको के पर्छ?
अब त्यो त अब मेरो सम्झिनु नै पर्ने हो, पर्नु चाहिँ है। तर अब चाहिँ त्यो नाता रहेन। म अब यो नानी भेटे पनि नभेटे पनि है, अब भेट्नु चाहिँ हामीले पर्यो। अब उहाँले लगेपछि त तपाईँको बाटोमा अब मैले यता छोडेँ उता छोडेँ भनेर त उहाँले त अनुमति त पाउँदैन नि त हजुर।
त्यो धर पाइन्छ त? तपाईँ हामीले कसै
जस्तो भए पनि हाम्रो त नानी त हाम्रो काखमा पर्नु पऱ्यो नि त हजुर।
त्यही त, तपाईँ हामीले कसैको बच्चा त्यसो गर्दाखेरि हामीलाई छुट दिन्छ त कानुनले, होइन?
कहाँ छोडिदिन्छ अहिलेसम्म हामीले त सजायको भागीदार भइसक्नु पर्ने, हामी भएदेखि हामीलाई पारिसक्थ्यो।
एकैछिनमा तपाईँको हामी भने तपाईँहरूलाई जस्तै तपाईँले हामीले एबिसी कसैले पनि कसैको बच्चा त्यसरी हराइयो भने हामीले कानुनले, छरछिमेकले, आफन्तले, उसको बुवा आमाले छुट दिन्छ, मार्दैन, होइन?
कहाँ दिन्छ त्यसरी? तर कसरी दियो त तपाईँको जिल्ला कार्यालयले तपाईँको अब त्यहाँनिर उहाँलाई अब अदालतमा पुगेको कुरो रहेछ होइन। अदालतले चाहिँ उहाँलाई कसरी त्यो छुट दियो त्यो चाहिँ अब भगवान्लाई थाहा होला है, हामीलाई चाहिँ त्यस्तो विषयमा थाहा भएन।
होइन, त्यो विषयमा हामी सोधौँला, दिलमायासम्म नि पुगौँला, त्यहाँको समाजसम्म नि हामी पुगौँला, कसरी छुट दियो त्यो प्रहरीलाई पनि सोधौँला।
हजुर
गोविन्द सर, तपाईँ आज नाति हराउँदा 6.5 महिना भइसक्दा तपाईँको पीडा जति बाँडेर पनि बाँड्न सकिन्न, तपाईँलाई ठुलो चिन्ता, ठुलो पीडा परेको छ, होइन कि तपाईँको किनभने बुवा, उसको बुवा आमा थिएन, तपाईँ बाजेसँग थियो, बाजेलाई त्यति माया थियो, तर आफूसँगै गएको नाति हराउँदा आज मनले मन खाएको छ।
हजुर हजुर छ नि सर, मलाई कति पिर परिरहेको छ।
दिन रात 7 दिन 7 रात भए जस्तो, एकै घन्टा घन्टौँ जस्तो भए जस्तो महसुस भएको छ। हामीले त्यो महसुस गरेका छौँ, बुझेका छौँ।
हजुर
तर तपाईँको त्यो दिलमाया भन्ने जुन तपाईँको सम्धिनी एनाकी तपाईँको आफन्त, उहाँलाई चाहिँ कस्तो खालको कारबाही होस् भन्ने तपाईँको मनसाय के होस्, के गर्दा तपाईँहरूलाई सन्तुष्टि होला?
हजुर। अब बच्चा लिएर चाहिँ हामीलाई दियो भनेदेखि त्यो कानुनको पाटो अलग्गै होला है, कानुनले के गर्छ त्यो आफ्नै ठाउँमा होला।
हजुर,
अब मैले चाहिँ बच्चा पाएँ भनेदेखि चाहिँ उहाँलाई चाहिँ म छुट्टै दिन्थेँ, तर कानुनले चाहिँ के गर्छ उहाँलाई है, त्यो उहाँले नै जान्ने कुरो हो है। अब कानुनले जान्ने कुरो हो। कसरी चाहिँ त्यति सजिलो चाहिँ तपाईँको उसैले लगेर चाहिँ तपाईँको बेपत्ता बनाएको नानी अहिले चाहिँ तपाईँको त्यो जिल्ला कार्यालय त अब हुँदै अदालतमा पुगेको कुरो, अदालतले कसरी छोड्यो त्यो कुरो चाहिँ अब भगवान् जानोस् है। अब हामीले त्यो कुरालाई अब एउटा कुरो पनि हामी एक शब्द पनि हामीले सुन्नु पनि पाएन होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो बुझ्नुको अब बुझाइ पनि के भयो र अब त अहिले त उहाँ त खुल्याम तरिकाले तपाईँको हिँडिराखेको अवस्थामा चाहिँ अब हामीले भन्ने कुरो पनि आएन। तर अब यस विषयमा चाहिँ तपाईँको अदालतले भयो, जिल्ला कार्यालयले भयो, सिडिओ साहबले भयो है, एसपी साहबले भयो, एकदम राम्रोसँगले चाहिँ उहाँहरूले छानबिन गरिदिनुहुन्छ भन्ने कुरो चाहिँ मैले आशा राखेको छु है। उहाँहरूले चाहिँ यस विषयमा चाहिँ यो जटिल विषय तपाईँको बच्चा त्यो 6 वर्षको बच्चाले चाहिँ के थाहा पाउँछ होला, कसलाई लगेर दियो, कसले के खुवायो, उहाँले नै पनि भन्नुभएको छ कि मिठाई पनि खुवाएँ मैले, हर्लिक्स पनि खुवाएँ मैले भनेको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो बच्चाले चाहिँ के के खायो त, अब खुवायो त,
जे जे खाए पनि बच्चा चाहिँ चाहियो क्या, जे जे खुवाए पनि बच्चा चाहियो।
चाहियो बच्चा चाहिँ चाहियो हामीलाई है, अरू कुरो हामी जान्दैनौँ, बच्चा चाहिँ हामीलाई चाहियो।
होइन भने तपाईँको जुन लाने मान्छे तपाईँहरूको भनाइ चाहिँ ज्यान केससम्म पुर्याउने भनाइ होइन।
त्यो त हो नि सर। अब यो त अब उहाँको अब अगाडि पछाडि कति होला के होला होइन, त्यो कुरो त हामीले देखेन। तर खास लाने मान्छे त उहीँ हो नि त, लगेर चाहिँ तपाईँको अब बेपत्ता बनाइराखेको अवस्थामा चाहिँ उहाँले चाहिँ अब मैले चाहिँ अहिले ढलौटीमा छुटेको हो भन्दै हिँड्नु चाहिँ कति उचित हो त्यो कुरो, अब हजुरहरूले चाहिँ जान्ने विषय हो है। मलाई त अब त्यति कानुनको विषयमा चाहिँ मैले त्यति ज्ञान नभए पनि अलिकति थोरै भए पनि थाहा चाहिँ छ मलाई है। एक वचन चाहिँ मलाई थाहा हुनुपर्ने थियो, एक वचन पनि थाहा नपाएको कारणले गर्दाखेरि चाहिँ सबभन्दा ठुलो पिर चाहिँ मलाई त्यहाँ पनि पर्यो।
दिलमाया तामाङले मिठाई खुवाउनु पनि आवश्यक थिएन, मैले योभन्दा अगाडि भनिसकेँ। र तपाईँले मिठाई खुवाउने बहानामा ती बच्चालाई कहाँ लगेर बेच्नुभयो अथवा कहाँ लगेर के गर्नुभयो त्यो तपाईँले सही सत्य बताउनुपर्छ। कहाँ बेच्नु भएको छ, बेच्नु भएको ठाउँ देखाइदिनु होला, कति मूल्य हो, त्यसको डबल तेब्बर मूल्य तिर्न आज तयार छन् उनको हजुरबुवा, उनको हजुरआमा, उनको बुवा, उनको आमा, उनको आफन्तहरू। दिलमाया तामाङ, तपाईँको अनुहार त मैले कता कता सामाजिक सञ्जालमा देखेको थिएँ, मानवताको जस्तो व्यवहार गर्नुहोला। ती बच्चा आज कहाँ छन् त? जाँदा जाँदै गोविन्द सर के भन्नुहुन्छ त निर्भीक तामाङको विषयमा, तपाईँको नातिको विषयमा? ती के भन्नु, ढुङ्गाको मुटु हो अथवा के को मुटु हो त्यो दिलमाया भन्ने मान्छे? तपाईँको सम्झिनु पर्दो रहेछ। ती मान्छेलाई यसै मिडियाबाट अथवा देश विदेशका शुभचिन्तक, तपाईँको आफन्त, नातागोता, छरछिमेक, त्यसै गरी नेपाली दाजुभाइ आमा बुवालाई के भन्नुहुन्छ त? जाँदाखेरि केही सन्देश छ भने भन्न सक्नुहुन्छ यसै मिडियालाई प्रयोग गर्दै।
अब उहाँलाई त के भन्ने र अब भन्ने ठाउँ पनि छैन, अब केही पनि रहेन, अब भनिसकेको विषय छ है। तर पनि अझै पनि म के भन्नु चाहन्छु भने उहाँलाई बच्चा चाहिँ ल्याइदिनुहोस् है। बच्चा ल्याएर हामीलाई सकुशलै हामीलाई फिर्ता गर्नुभयो भनेदेखि उहाँलाई चाहिँ हामीहरू फेरि परेको कानुनको विषयमा चाहिँ त उहाँलाई जेल नेल भयो भनेदेखि हामी स्वयं गएर चाहिँ उहाँलाई
निकालिदिनुहुन्छ, पैसा पनि दिनुहुन्छ, पैसा पनि दिनुहुन्छ।
निकालिदिन्छौँ हामीहरू। अझै उहाँलाई पैसा पनि दिन्छौँ। यदि उहाँलाई चाहिँ त्यस्तो आवश्यक परेको खण्डमा, साह्रो परेको खण्डमा उहाँले बेचेको त्यो कतिमा बेच्नुभयो त्यो पैसा समेत हामी डबल गरेर उहाँलाई दिनेछौँ। तर बच्चा चाहिँ तपाईँको सकुशललाई हामीलाई फिर्ता गरिदियोस् है। अब परेको खण्डमा सबै त्यो जेल नेलको लागि पनि हामीहरू त आफै गएर हामीहरू छुट्याउनेछौँ। तर कानुनको पाटो चाहिँ आफ्नै तरिकाले गर्ला है, त्यो चाहिँ म भन्नु सक्दिनँ, अब मैले भन्ने कुरो पनि आएन होइन। अब त्यो भएको कारणले यति चाहिँ भन्दै हजुरसँग सबैले मलाई सहयोग गर्नु होला, त्यसमा अनुरोध गर्छु।
हस्, धन्यवाद।
हस् हजुरलाई पनि।
बच्चालाई फिर्ता गराइदिनु होला अथवा यहाँ छ भनेर जानकारी गराइदिनु होला। मेरो पनि अनुरोध यहाँलाई जानकारी गराउँदै अनुरोध गर्दै आजको बसाइबाट बिदा हुने अनुमति चाहेँ। अर्को भिडियोमा फरक जानकारी लिएर आउनेछु। हस्त नमस्ते।